हामी हरदम हाम्रो पालिकालाई चाहिँ समृद्ध बनाउने कोसिस गरिरहेको छौँ। चाहिँ सबै हुनुहुन्छ।
पनि स्वास्थ्यकर्मी हुनुहुन्थ्यो र अहिले पनि सुन्छौँ उपाध्यक्ष हुँदा पनि स्वास्थ्यकर्मीको काम चाहिँ अहिले पनि गरेर जनतालाई सेवा गर्दै गर्नुभएको छ।
हजुर, धेरै त काम गर्न सक्नु, काम गर्दाखेरि पनि खुसी हुन्छु। कुनै बेलामा चाहँदा चाहँदा पनि काम गर्न नसक्दा चाहिँ दुखी भइन्छ, जुन दिन चाहिँ निन्द्रा पनि लाग्दैन होइन।
एउटा जनप्रतिनिधि, त्यसमा पनि एउटा उपाध्यक्ष पालिकाको, जनताहरूले चाहिँ के अपेक्षा गर्दा रहेछन् त? नमस्कार, म भोटराज राई। आज हामीसँग उदयपुर जिल्लाको विकट गाउँपालिका, कर्णाली पनि भनिन्छ, लिम्चुङबुङ गाउँपालिकाका उपाध्यक्ष रमिला राई अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई पूर्ण पुष्टि संवादमा स्वागत गरौँ। उपाध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद।
उपाध्यक्ष भएर काम गर्दै आउँदाखेरि आजको दिनमा कस्तो अनुभूतिहरू भइरहेको छ?
हजुर, यो अनुभूति त सेयर गरेर पनि भन्न सकिन गाह्रो, धेरै दुःख, धेरै खुसीका क्षणहरू पनि छ, तिता मिठा। यो अनुभूतिहरूलाई अहिले नै एकैछिनमा भनेर सकिने खालको छैन, तैपनि खुसी छु।
छैन।
जनताको सेवा गर्न पाउँदाखेरि एकदमै खुसी नै लागिरहेछ।
उपाध्यक्ष हुनलाई के कुराले गाइड गर्यो?
यो उपाध्यक्ष आउनुको चाहिँ म योभन्दा अगाडि चाहिँ कर्मचारी हो, नितान्त म स्वास्थ्यकर्मी, स्वास्थ्यमा सेवा गरेको। जब जब हाम्रो चुनाव चाहिँ आउन लाग्यो, निर्वाचन हुन लाग्यो, संवैधानिक अनेक अधिकारहरू अनि स्थानीय सरकार सञ्चालनहरू पढेर हेर्दाखेरि एकदम भित्रैदेखि इच्छा चाहिँ जागरुक भएर आयो। ताकि म हिजो चाहिँ अस्वस्थ मान्छेहरूलाई मात्रै भेटिराख्ने मेरो मौका थियो भने यसमा हजुर स्वास्थ्यकर्मीको रूपमा चाहिँ अस्वस्थ व्यक्तिहरूसँग मात्रै भेट्नु त यो मात्रै हाम्रो पीडा होइन, अरू पनि थुप्रै खालका मुद्दाहरू छन्।
स्वास्थ्यकर्मीको रूपमा हुनुहुन्थ्यो।
यदि म चाहिँ निर्वाचित भएँ भने चाहिँ जनतासँग भेट हुने, प्रत्यक्ष सेवा दिने मौका मिल्छ कि भन्ने हिसाबले मलाई चाहिँ एकदमै भित्रदेखि प्रेरणा जाग्यो। जसले गर्दा म चुनावमा आएँ, यता जितियो पनि र यही काम चाहिँ अहिले यो काम भन्दा नि सेवा गर्न मौका दिनुभयो जनताले।
हजुर, कस्तो छ त जनतासँग सेवा, यहाँको काम कर्म कस्तो चलिरहेको छ?
जनतासँग सेवा भन्ने यो चाहिँ एकदमै प्रत्यक्ष भेटघाट, उहाँलाई जनताहरूलाई चाहिँ दुःख पीडा आपद परेको बेलामा तुरुन्त भेट गर्ने एउटा थलो छ। धेरै त काम गर्न सक्नु, काम गर्दाखेरि पनि खुसी हुन्छु, कुनै बेलामा चाहँदा चाहँदा पनि काम गर्न नसक्दा चाहिँ दुखी भइन्छ, जुन दिन चाहिँ निन्द्रा पनि लाग्दैन होइन। तत्काल गर्न नसक्दाखेरि, तत्काल चाहिँ उहाँहरूको समस्या समाधान गर्न नसक्दाखेरि चाहिँ आफूलाई आत्मामा नमिठो भइरहन्छ, त्यस्तो गाह्रो परिस्थिति पनि आइपर्छ, त्यस्तो चाहिँ भोगाइ छ अहिलेसम्म।
एउटा पहाडी गाउँपालिका, विकट क्षेत्र, चुनौतीहरू त आफैमा धेरै नै होलान्।
हजुर,
के के छन् त्यस्ता चुनौतीहरू?
चुनौती हाम्रो पहाडी भूभाग अहिलेको सामान्यकरणको बजेटहरू चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा चाहिँ आउने हुनाले पहाडको ठाउँमा क्षेत्रफलको आधारमा साँगुरो छ, जनसङ्ख्याको आधारमा साँगुरो छ, विकासका कामहरू विकास गर्नुपर्ने कुरा धेरै हुन्छ। त्यसै पनि अघि पनि भनियो कर्णाली भनेर चिन्ने उदयपुरको लिम्चुङबुङ गाउँपालिकामा चाहिँ एकदमै यहाँदेखिको त्यहाँसम्म पुग्नलाई गाह्रो त्यसै पनि छ। भौतिक पूर्वाधारको काम गरौँ भन्दाखेरि यहाँको जुन डरले गर्दा, यहाँको सङ्घ र प्रदेशको डरले गर्दाखेरि त्यहाँको भवनहरू, त्यहाँको भौतिक निर्माणहरू गर्नु पर्ने हुन्छ। तर त्यहाँ त सोझै पनि एउटा ढुवानीले गर्दा पनि धेरै लाग्ने, अनि यहाँको स्कुलहरूको चाहिँ धेरै सम्पत्तिहरू हुन्छ, जस्तो माथि चाहिँ गाउँपालिकाको चाहिँ त्यहीँको भवनहरू पनि जीर्ण स्थिति हुन्छ, कर्मचारीहरू पनि माथि जानु मन नपराउने, यतै तराईतिरै रोज्ने, धेरै चुनौतीहरू त छँदैछन्।
ओहो,
तथापि हामी काम गर्न चाहिँ त्यस्तो मेरो गाउँपालिका भनेको यस्तो ठाउँमा छ भनेर आफूलाई यसलाई नै बनाउनु पर्छ भनेर चाहिँ लागि परेका छौँ।
ओहो, लागि पर्नु भएको छ। एउटा जनप्रतिनिधि, त्यसमा पनि एउटा उपाध्यक्ष पालिकाको, जनताहरूले चाहिँ के अपेक्षा गर्दा रहेछन् त यहाँहरूसँग?
जनताहरू हाम्रो जस्तो गाउँघरका जनताहरूले चाहिँ यो सबै कुरा चाहिँ उपाध्यक्ष भइदियो भने मेरो समस्या समाधान हुँदो रहेछ। उहाँहरूले चाहिँ विगतका पहिलाका नेता नेतृत्व गर्नेहरू जस्तै यो चाहिँ हामीले अलिकति उहाँहरूलाई भन्दाखेरि मेरो नजिकको पो भइदिने कि अथवा उहाँले सुनिदियो भने मेरो काम बन्छ, गलत काम भए पनि बन्छ भन्ने उहाँहरूको चाहिँ आशा अपेक्षा राख्नुहुन्छ।
हो हो ओहो
जुन चाहिँ परिपाटीलाई रूपान्तरण गर्न चाहिँ आवश्यक छ। नेतृत्वमा बस्ने मान्छेहरू व्यक्तित्वहरूले चाहिँ रूपान्तरण गर्न चाहिँ आवश्यक छ।
हजुर हजुर।
त्यो गलत एउटा उहाँहरूको चाहिँ बुझाइ, उहाँहरूले चाहिँ मैले उपाध्यक्षसँग नजिक भइदिएँ भने मेरो समस्या समाधान हुन्छ अथवा उहाँलाई भने सबै मेरो चाहिँ राम्रै हुन्छ जुन आशा बोक्नु भएको छ, मान्यता छ, सोच, हजुर आशा छ।
त्यो खालको मान्यता, सोच, आशा है, त्यसलाई कसरी मिलाउनु भएको छ?
अब योलाई चाहिँ अब कतिलाई चाहिँ मैले किताबै पल्टाएर देखाउने पनि गरेको छु।
ऐन नियम कानुन यस्तो छ।
यस्तो छ। अब उहाँलाई लाइनले औँला राखेर देखाएपछि उहाँ सन्तोष गर्ने गर्नुभएको छ। कतिले चाहिँ यो हाम्रो गल्ती हो, यो गल्ती नदोहोरियोस्, अबदेखि यसो गर्न पाइएन नि त भनेर हामी सम्झाउने मैले चाहिँ कोसिस गर्छु। र कतिले चित्त बुझ्छ, कतिले खिन्नता पनि बोध पनि बोकेर जानुहुन्छ।
हजुर, यहाँको जनजीवन अलिकति त्यो चाहिँ चर्चा गरिदिनुहोस् न।
हजुर हजुर। लिम्चुबुङ गाउँपालिका चाहिँ एउटै एकदमै पहाडी क्षेत्र हो। यो चाहिँ 106.4 वर्ग किलोमिटरको क्षेत्रफलमा रहेको छ। यहाँको जनसङ्ख्या चाहिँ 14,066 जना रहेको छ। यहाँ चाहिँ जनजातिको बाहुल्यता भएको ठाउँ हो र अरू पहिलो जनजाति, दोस्रो चाहिँ आर्यनहरूको बस्ती भएको बाहुल्यता भएको ठाउँ हो। यो चाहिँ कस्तो भने चारवटा वडाहरूले चाहिँ सुनकोसीलाई छुएको छ भने एउटा वडाले छुएको छैन। यो चाहिँ अलिकति सुक्खा क्षेत्र नै भनेर चिनिन्छ।
ओहो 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 ओहो।
यो चाहिँ अलिकति बर्सात कम भइरहेको छ अहिले।
भौतिक पूर्वाधारको कुरा, शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषि, वन, पर्यटन होइन, यी यावत कुराहरूको हिसाबले हेरौँ केमा समस्या हो र के गर्दा चाहिँ त्यहाँको जनता, त्यहाँको भूगोल उठ्छ होला?
हाम्रो त सबैभन्दा धेरै समस्या त सबै नै छ भनौँ होइन। त्यसको लागि पनि अब यसपालि चाहिँ हामीले त्यहाँ भएको चिजहरूलाई पनि उत्पादन भएको चिजहरूलाई पनि बाहिर निकासा नगर्न नसके, व्यवस्थापन गर्न नसकेको स्थिति। अर्को त पहिलो कुरा त सुक्खा क्षेत्रले गर्दा नै हामीले उत्पादन गर्न सक्दैन, थोरै मात्रामा भएको उत्पादनलाई पनि हामी व्यवस्था गर्न सकिरहेको छैन। भने त शिक्षातिर चाहिँ के भइरहेछ भने पर्याप्त मात्रामा चाहिँ शिक्षकहरू नहुनु हाम्रो समस्या, दरबन्दी नहुनु, दरबन्दी नभएको हुनाले धेरै चाहिँ हाम्रो शिक्षाहरू निजी स्रोतमा हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ यसपालि उहाँहरूको मनोबल एकदमै घट्यो। कसरी घट्यो भन्नुहुन्छ भने कुनै त्यही तहका कर्मचारीले थोरै तलब, कुनैले चाहिँ बेसी तलब खाइराखेको हुनाले मनोबल गिर्छ। अब यो चाहिँ एकरूपता ल्याउँ भन्ने हिसाबले
त्यो चाहिँ कसरी घटी बढी हुन गयो?
उहाँहरूको चाहिँ निजी स्रोत भनेपछि आफ्नो स्कुलको दायित्व कति छ त्यही अनुसारले चाहिँ तलब दिने भनेर त्यसरी आवश्यकता अनुसार क्रिएट गर्नुभएको छ।
ए ओहो।
यो आवश्यकता चाहिँ स्कुलको नभएर अब चाहिँ गाउँपालिकाको हो भनेर हिसाबले हामी यसपालि चाहिँ उहाँहरूलाई चाहिँ फेरि सबैलाई आह्वान गरेर उहाँहरूभन्दा अरू योग्य हुनुहुन्छ भने आउनुहुन्छ भनेर हामीले एक खालको तलब निर्धारण गरेको छौँ। यता स्वास्थ्यतिरको अहिलेसम्ममा हाम्रो लगभग राम्रै छ। अहिले 24 घन्टा सेवा हाम्रो 5 वडामा छ, प्रोभाइड छ र हाम्रो कर्मचारीहरू पनि स्वास्थ्यमा चाहिँ सबै हुनुहुन्छ।
सेवाहरू। ओहो ओहो। यहाँ आफै पनि स्वास्थ्यकर्मी हुनुहुन्थ्यो र अहिले पनि सुन्छौँ उपाध्यक्ष हुँदा पनि स्वास्थ्यकर्मीको काम चाहिँ अहिले पनि गरेर जनतालाई सेवा गर्दै गर्नुभएको छ।
हजुर। अहिले पनि अब कुनै बेला जनताहरू यस्तो हुन्छन् कि म त्यहाँ काम गरिरहँदा मैले एसबिए पनि गरेको हुनाले म हुँदाखेरि उहाँहरूले रिक्वेस्ट गर्नु भने होइन हामी चाहिँ फल्नासँग नै सुत्केरी गराउने भन्दाखेरि म उहाँलाई टाइम दिने गरेको छु। अहिले पनि बेलुका विशेषतः उहाँहरूले राति भएपछि अतालिनुहुन्छ, दिउँसोसम्म आशाको बाटो कुरेर बस्नुहुन्छ, जब राति परेपछि उहाँहरू अतालिनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले चाहिँ भनेको ठाउँमा मैले नाइ भन्ने गरेको छुइनँ, अहिले पनि गरिरहेको छु।
त्यो पनि सहयोग गरिराख्नु भएको छ। उपाध्यक्ष भएर जनताको सेवा सहयोग गर्न चाहिँ कतिको साह्रो गाह्रो हुँदो रहेछ?
यो उपाध्यक्षले हेर्ने न्यायिक समिति, अनुगमन समिति र समितिको संयोजक भएको हुनुपर्ने र एउटा बजेट बाँडफाँडको पनि र राजस्व बाँडफाँडको पनि संयोजक भएकोले त्यस पनि यो चुनौती नै छ। के लाग्छ भने यो कामको अनुभवले धेरैवटा कुरा सिकाउँछ। मलाई लागेको चाहिँ अनुभवले धेरै अनुभूतिहरूको चाहिँ एउटा अलिक बेसी अनुभव हुँदै गएपछि कामले काम चाहिँ सिकाउने एउटा हुँदो रहेछ।
हजुर हजुर।
त्यो चाहिँ मैले आफूले सिकेको भोगेको कुराले गर्दाखेरि मलाई अनुभव छ। पहिलेको वर्षहरूमा चाहिँ यता यो अनुगमन गर्दाखेरि हाम्रो केही न केही कमजोरीहरू भयो, तर मलाई यो वर्ष मलाई गौरव लागेको छ कि हामीले वास्तवमा काम ठिक नहुँदाखेरि सचेत गराउँदाखेरि सचेत हुने रहेछ र त्यहाँको उपभोक्ता समितिहरू सचेत हुनुभयो। दुई तिनवटा चाहिँ योजनाहरूमा हामी जबसम्म यो काम गर्नु तबसम्म चाहिँ त्यहाँको स्वीकृत हुँदैन, सम्पन्नता स्वीकृत हुँदैन भन्ने हिसाबले उहाँले गर्नुभएको छ।
भनेपछि बितेको वर्षभन्दा नजिकको यो गएको वर्ष चाहिँ अलि उपलब्धिमूलक भयो।
उपलब्धिमूलक भयो, राम्रो भयो, त्यसमा चाहिँ सन्तुष्टि छु।
हजुर।
र यता न्यायिक समितिको भन्नुहुन्छ भने न्यायिक समितिमा आफैमा पनि चुनौती छ। किन चुनौती छ भन्दाखेरि यो चाहिँ मेलमिलापको आधारमा मात्रै न्याय निरूपण गर्न सकिन्छ।
एकदम लिम्चुङबुङको विकास र समृद्धिका सम्भावनाहरू चाहिँ होइन, अब पोइन्टले के के हो त्यहाँको अलिकति त्यो पनि चर्चा गरौँ।
हाम्रो विकास त पर्यटन र कृषि नै छ होइन, पर्यटन र कृषि नै छ।
हजुर हजुर हजुर
साथसाथै हामी महिलाहरूको क्षमता अभिवृद्धि गर्ने भनेर चाहिँ राखेको छौँ।
हजुर।
महिलाहरूको क्षमता अभिवृद्धिमा चाहिँ हामी के सोचेका छौँ भने जब पहिला जस्तो हामीले धेरै अचारको तालिमहरू दियौँ, अनि यो सिलाइ बुनाइको तालिम दिएको छौँ, अनि पत्रकारिताको तालिम दिएको छौँ, त्यो एङ्करिङको तालिम दिएको छौँ।
हजुर हजुर।
अब हामीलाई यो वर्षमा के लागेको छ भने यो तालिमले मात्रै सम्भव हुँदैन, तर हामीले संवैधानिक अधिकारहरू पाएका कुरा पनि चाहिँ महिलाहरूलाई सिकाउनुपर्छ।
अह
अब यो तालिममा हामी हप्ताको 1 घन्टा न त 2 घन्टा चाहिँ त्यो कोर्स पनि राखौँ। कोर्स हेरेर जस्तो 6 महिने कोर्स छ भने हामी म हप्ताको 1 घन्टाले पुग्ला, अब 3 महिने कोर्स छ भने हप्तामा 2 घन्टा लिनु पर्ला। र एउटा चाहिँ ऊ नै के अरे एउटा पाठ्यक्रम जस्तै राखेर यो कुरा सिकाउने भनेर चाहिँ हामी यसपालि सोच बनाएको छौँ।
अह
र हाम्रो पर्यटन र कृषि त छँदैछ।
हजुर। अब यतिन्जेल त्यहाँका भूगोल र जनताको लागि जसरी लगानीहरू गर्नुभयो, जे जे पहल प्रयास प्रयत्नहरू गर्नुभयो, अब बाँकी अझै कार्यकाल छन् होइन,
हजुर।
सँगै चाहिँ एउटा पालिकाकै एउटा दिगो एउटा दीर्घकालीन एउटा चाहिँ योजना लक्ष्यहरू, जनताको एउटा भविष्यको चाहिँ एउटा उज्जवल भविष्यको एउटा बाटोहरू होइन कसरी तयार गर्ने विचार गर्नुभएको छ, भावी योजनाहरूको कुरालाई अलिकति जोड दिनुहोस् न।
अब आउने अब त्यहाँको जनतालाई उकास्न, त्यहाँ हामी बस्ने योग्य लिम्चुङबुङलाई बनाउन र लिम्चुङबुङलाई समृद्ध बनाउनको लागि हामीले जबसम्म युवाहरूलाई चाहिँ रोजगार दिन सक्दैनौँ, एक घर एक युवा रोजगारको कुराहरू गर्न सक्दैनौँ, त्यहाँको पूर्वाधारहरू विकास गर्न सक्दैनौँ, त्यहाँको कृषिमा लगानी गर्न सक्दैनौँ, त्यहाँ केही औद्योगिक कुराहरू पनि उद्योगहरू पनि खोल्न सक्छ, जस्तो लिम्चुङबुङको चाहिँ यो तेजपत्ता, सिन्कोलीको, यो के भन्छ तितेपातीको, यिनीहरूलाई चाहिँ हामी अलिकति यसलाई प्रमोट गरेर यो हाम्रा जुन गरिब किसानहरू चाहिँ एउटा सहकारी मार्फत चलाउने अनि त्यो परिचालन गर्नलाई व्यवस्थापन गर्नलाई चाहिँ हामी आफै लाग्नुपर्छ। जबसम्म चेतना हुँदैन तबसम्म हाम्रो स्तर वृद्धि हुँदैन। र हाम्रो के लाग्छ भने यो महिलामा पुरुषमा पनि जबसम्म आर्थिक विकास हुँदैन तबसम्म हाम्रो विकास हुँदैन भन्ने हाम्रो सोच भएको हुनाले हामी जति सक्दो हुन्छ सकुन्जेल चाहिँ हामी लाग्ने नै छौँ।
हजुर हजुर। अब आर्थिक विकासको पाटोमा पनि जोरदार लाग्नुहुन्छ।
अब लाग्ने यो नगरिकनसम्म चाहिँ हाम्रो विकास हुन्न भन्ने कुरा चाहिँ ज्ञान पाइएको छ। पहिला विगतको सालहरूमा कति चाहिँ सिकेरै चाहिँ दिनहरू बिते गए, थाहा भएन। म अहिले चाहिँ केही कुरा थाहा हुन थाल्यो। अब यो अनुभवले पनि सिकायो, विभिन्न सेमिनार गोष्ठीले पनि होइन, वर्कसपहरूले पनि सिकायो। अब चाहिँ यो गर्नुपर्छ, तर यो गर्नको लागि चाहिँ टिमै एक्टिभ हुनुपर्छ भन्ने लागेको छ। हजुर,
प्रष्ट देखिएका परिवर्तनहरू विकासका, जनचेतनाका अथवा चाहिँ विभिन्न परिवेशहरूका कुराहरू परिवर्तन के भएको छ त्यो बताइदिनुहोस्।
पक्कै पनि परिवर्तन भएको छ। म त झन् अहिले त जनतासँग नि तुलना गरेर हेरेको छु कि
हजुर
हिजोको दिनमा हामीले राज्यले यो सुनिश्चित गर्नुपर्छ भनेर चाहिँ जनता चुप लागेको स्थिति थियो भने अहिले चाहिँ यो स्थानीय सरकार आएपछि हाम्रो सुनिश्चितता हुनुपर्छ, हाम्रो हक अधिकारमा चाहिँ सुनिश्चितता गराउनु पर्यो। उहाँहरूको चाहिँ अब जस्तो अहिले नै उदाहरण दिउँ न, अहिले बाढी पहिरोले धेरै बाटोहरू खतम भयो, उहाँहरूले चाहिँ डेडिकेसन आएको आएकै गर्नुहुन्छ। ल अब अहिले स्थानीय सरकार प्रमुख हुनुहुन्छ, स्थानीय सरकार भएको हुनाले गरिदिनुपर्छ भन्ने यतातिर उहाँहरूको चेतनाको बाटो बढेको छ भने अर्को सानो सानो कुराहरू पनि जस्तो यो पसलहरूमा आएको कुराहरू एक्सपायरी डेट हेर्ने जिम्मा चाहिँ अब यो उसको हुनुपर्छ,
ओहो, अह, सरकार, अह,
स्थानीय सरकारको हुनु पर्यो। अब यो औषधि एउटा पनि कम स्वास्थ्य चौकीमा भयो भने यो चाहिँ ल अब भएन भने फोन आइहाल्छ।
अह,
अब त्यस्तै स्कुलमा पढाइ भएन भने पनि आउँछ। अहिले त चेतना धेरै बढेको छ, चेतना बढाउनु पनि धेरै परिवर्तन गर्नु भन्ने लागेको छ।
अह, परिवर्तन चेतनाले नै परिवर्तनहरू धेरै गर्छ।
हजुर हजुर हजुर, सकारात्मक खालको परिवर्तन चाहिँ चेतनाले पनि बढाउँछ।
पक्कै पनि यसले सरकारलाई, लिम्चुङबुङलाई भोलि एउटा सही ढङ्गमा एउटा स्तरमा उक्सनलाई मद्दत गर्ने नै छ। समय दिनुभयो, एकदमै राम्रो कुराकानी गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
अब अन्तमा चाहिँ लिम्चुङवासीलाई म के भन्छु भने हामी हरदम हाम्रो पालिकालाई चाहिँ समृद्ध बनाउने कोसिस गरिरहेको छौँ, एकदमै औहार्द तरिकाले खटेर लागिरहेको छौँ। हामीलाई आशा अपेक्षा के छ भने सकारात्मक बाटो, सकारात्मक विकासको खोजको सरसल्लाह र सुझावको अपेक्षा गर्दछु भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो लिम्सुङबुङ गाउँपालिकाका उपाध्यक्ष। उहाँसँग हामीले त्यहाँका विकास पहल, प्रयास र कदमहरूको विषयमा कुराकानी गऱ्यौँ। हामी सबैको विकास र समृद्धिमा एकसाथ पहल प्रयास हुनु जरुरी छ। यसो गरेमा हामी सबै हाम्रो पालिका, हाम्रो जिल्ला र सिङ्गो देशकै निमित्त हामी हातमा हात मिलाएर अगाडि बढ्न सक्छौँ। हरेक समस्याहरूको समाधान हुन्छ। ती साझा रूपमा समाधान गर्नतर्फ लाग्यौँ भने पक्कै त्यसले हामीलाई सही परिणाम पनि प्राप्त गर्न सकिन्छ। हवस् त, यतिन्जेल सुनिदिनु भयो। आगामी संवादमा फेरि पनि हामी यस्तै अर्का व्यक्तित्व र विषय लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छु। नमस्कार।